बत्ती चाहिँ निभिरहेको छ। ल बुवा बालिदिनुहोस् त बत्ती। ल हेर्नुहोस्, यो बत्ती बल्यो है। बुवाले चाहिँ त्यहाँबाट अगाडिबाट चाहिँ बुवाले चाहिँ स्विच अन गर्नुभएको अहिले।
जम्मा चैत वैशाख जेठमा यति पानी हुन्छ। यसले हामीले के अरे 25वटा बत्ती बालेका छौँ। यो 138 छ भने यहाँ अझै 30वटा बत्ती थप भनेर भनेको छ मिसिनले। अब मेरो क्षमता म यहाँ 50वटा बत्ती दिन सक्छु भनेर भनेको हो। यो भोल्ट मिटरको सङ्केतले। ल अब मैले अब बत्ती बल्छ है सर।
बन्द भयो। हजुर। ए
उहाँ हेर्नुहोस्, हो त्यहाँ।
बल्यो, बल्यो, बत्ती बल्यो।
यो ट्यार ट्यार गरेको हावा लिएको है। यो हाम्रो अहिले पानी थोरै छ, पानी त धेरै छ, तर के भने हामीले यहाँ धेरै कचराहरू आउने भएर ठिकै ठाउँ अर्को ठाउँबाट पानी थोरै ल्याएको हुनाले अहिले यो पाइप ठुलो छ, पानी थोरै भएर हावा लिएको।
हजुर। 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 ए हजुर।
ल हेर्नुहोस्, अब यो अहिले मैले देखाएको ठाउँहरूमा सबै ठाउँमा बल्यो। ल
नमस्ते साथीहरू, यति बेला चाहिँ म अहिले भुजुङ खोलामा छु। यो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकामा छ र यहाँनिर एकजना 70 वर्षको बुवाले निकै नै इनोभेटिभ काम गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। म बुवालाई भेट्न आइरहेको छु। बुवा अहिले यहाँ भित्रै आफ्नो वर्कसपमा काम गर्दै हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते।
बुवा काम गर्दै हुनुहुन्छ हजुर है?
हो, म काम गर्दैछु बाबु।
हजुर के छ बुवा हजुरको यो के छ अलिकति भन्नु पऱ्यो बुवा।
यो चाहिँ मैले यो थ्री फेस मोटरलाई यो क्यापेसिटरहरू राखेर यो क्यापेसिटर चार्ज गराएर हगि यो टर्मिनलहरू मिलाएर चाहिँ 25वटा बत्ती बल्ने मिसिन बनाउँदैछु।
हजुर। हजुर।
नमस्ते, मेरो नाउँ टेकराज आचार्य। म उमेरले 70 वर्षको लाएँ है। म यहीँको स्थानीय मान्छे हुँ र आएर म पेसाले स्वास्थ्यकर्मी हुँ। म नेपाल सरकारको स्वास्थ्यमा 32 वर्षसम्म जागिर खाएर रिटायर भएको, म अयब पाँचौँबाट रिटायर भएको कर्मचारी हुँ स्वास्थ्यको। अनि आएर तपाईँलाई यो के यतातिर म किन गएँ भन्ने कुराहरू फोकस गर्छु। के भने आएर 2071 सालमा नेपाल सरकारको म चाहिँ स्वास्थ्य सेवाबाट म पेन्सन निस्केँ र निस्केपछि अनि त्यहाँ यो गण्डकी रेनबो ट्राउट 66-67 सालदेखि त सुरु भएको थियो, त्यहाँनिर मैले फर्म सुरु गरेँ र मेरो बाबुले जागिर पाएको थिएन र अनि फर्म सुरु गरेँ। त्यहाँ पानी थियो, पानी देखेर अनि त्यहाँ फर्म सुरु गरियो। अनि पछि चाहिँ आएर बाबु त अब उसले म कृषि फर्म गर बस, पढाएको विषय मिलेन, अब तिमीले जागिर लोकसेवा निकालेनौ भनेर भने। पछि चाहिँ त आएर होइन म एकपल्ट जाँच दिन्छु भनेर असारमा जाँच दिन गएका ठ्याक्क निकालेर डेढ महिनामा तनहुँको रिसिङ घिरिङमा पोस्टिङ भए। उनी 5 वर्ष बसे। अनि त्यो फर्ममा म बस्ने, त्यहाँ अहिले म हजुरलाई उहाँ पनि देखाउँछु। त्यो स्ल्याबमा पानी कलकल मन चञ्चल भयो र अनि मैले धेरै कोसिस गरेँ, अब यतिको पानी छ यहाँ, हामीलाई फर्मलाई त पुग्यो, इन भयो, अब यसलाई केही सदुपयोग गर्नुपर्छ भनेर चाहिँ लाएँ। लाउँदाखेरि अनि त्यहाँबाट अनि यसलाई के गर्ने भनेर भन्दा धेरै कोसिस गरेँ। म पोखरा, म अहिले पनि मोटरसाइकल चढ्छु, अहिले म तपाईँसित पनि मोटरसाइकलमा सँगै जान्छु है। अनि चाहिँ म त्यहाँ पोखरा जाने, भात खाने, अब नजिकै पोखरा, अनि जाने सोध्ने बुझ्ने गर्दा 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 केही उपाय लागेन, 1.5 वर्ष लाग्यो। र अनि मैले सुरुमा हाम्रो रणबहादुर रोकाबाट यसले बत्ती बल्छ भनेर उहाँले यो दिनुभयो। यो लिने दिएपछि त अनि त्यहाँबाट आएर यो मिसिनले दिनुभयो। अनि यसले बत्ती चाहिँ त्यहाँ पानीले पुगेन, अब भन्नाले ट्यार ढ्यार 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 गर्ने, बत्ती नै बलेन, अनि घुम्छ बत्ती दिँदैन। अनि गर्दा गर्दा 1.5 वर्ष लाग्यो। आखिर यहाँ के रहेछ भने यही मिसिन पनि बल्दो रहेछ। पानीको भोल्टिकल, मिसिन अनुसारको टर्बाइन, पानीको चाहिँ छिर्का दिने जुन नोजल भन्छ, यही हो यो नोजल, यो मिसिन, यो टर्बाइन, पानीको के अरे चाहिँ भोल्टिकल, यी तिनवटा कुरा मिलायो भने त बत्ती बलिहाल्दो रहेछ। यो गर्नलाई मलाई अब मेरो विषय होइन, म स्वास्थ्यको कर्मचारी, म समुदाय स्वास्थ्य व्यवस्थापनमा के अरे प्रतिकारात्मक सेवा समुदायमा सचेत गराउने, हेल्थ पोस्टमा आएर चाहिँ रहँदाखेरि बिरामी हेर्ने, औषधि दिने, सुई लगाउने, दुनियाँभर गर्ने कर्मचारी हुँ। अनि पछि चाहिँ त यो मेरो विषय त होइन, मलाई जति 32 वर्षसम्म के अरे चाहिँ सिप आर्जन गर्यो नेपाल सरकारले स्वास्थ्यको मात्रै पाटो, यो मेरो त विषय होइन। अनि मैले पछि चाहिँ आखिर यहाँ त यो यति बुझ्नलाई 1.5 वर्ष लगाएर मैले 2000 73 सालमा बत्ती निकाल्न सफल भएँ। अब आफैलाई पो करेन्ट लाग्ने हो कि के हो कि हाई भोल्टेज आउने हो कि भनेर सबै नाप्ने के अरे उपकरणहरू छन्। यो मेरो यहाँ म बसेर काम गर्ने आए पनि यो बेल्ट लाएर घुमाउँछु।
हजुर।
यो बेल्ट राखेर मसित त्यो आरपिएम हेर्ने मिसिन त छैन, तर यो ठुलो चक्का छ, बुझ्नुहोस् है, यो ठुलो चक्का छ, यो सानो चक्का छ भने यसले धकल्दाखेरि यो धेरै घुम्छ।
हजुर। हजुर।
तर आरपिएम निकाल्ने भनेको यो र यो बराबर, यो बराबरको चक्का, यसलाई पनि यही चक्का, यही के देखायो भने यो जुन घुम्ने मोटरको बेल्टको चाहिँ चक्काको टर्बाइन पानीको नोजलले भर पर्दो रहेछ। अब यो गर्न त सम्भव भएन, अब यो मिसिन मैले चलाउन सक्छु कि सक्दिनँ भनेर मैले यस्तो यस्तो यो यही बराबरको चाहिँ पुल्ली राखेर अनि चाहिँ यहाँ बत्ती बल्यो भने अब पानीमा नि बल्छ भन्ने मेरो थ्योरी, मेरो मान्यता त्यो हो। मैले त्यसरी चाहिँ बत्ती बाल्छु र अनि यहाँबाट आएर अनि म खेतमा यहाँ मिसिन तयार गर्छु है कि। अब अहिले टेस्टिङको लागि छ मुगु जाने मिसिन, तिलबहादुर मल्लको चाहिँ मिसिन टेस्टिङमा छ, त्यो चाहिँ अब अहिले लगेर देखाउँछु। यस्तै गरेर बस्छु सबै हेर्ने। अनि अब यो कोठा यस्तो छ भने यतातिरको कोठा मेरो वेल्डिङ गर्ने, मेरो आँखाले हुँदैन है कि, वेल्डिङ गर्ने पाटो म त्यो मिस भैयाहरूलाई बोलाउँछु।
हजुर।
यहाँ पनि छ है कि, यहाँ वेल्डिङको कामहरू गर्छु।
हजुर।
यी जस्तै यो वेल्डिङका मिसिनहरू हुन् है कि, अब चाहिँ यो गर्छु। अनि पार्ट टाइममा म घाँस काट्ने मिसिन बनाउने है, घाँस काट्ने मिसिन बनाउने, अनि चाहिँ आएर फ्री इनर्जी बनाउन खोजेको म त्यो सफल भइनँ।
ए हजुर। हजुर। हजुर।
बत्ती बल्यो, चकिलोहरू त बल्यो, अनि लाइन बन्द गर्दाखेरि बिस्तारै मधुरो भयो, एकैछिन त बल्यो तर त्यो सफल भएन।
हजुर।
म यस्तै काम गर्छु। यस्तो कामले समय गएको मेरो थप निर्वृत्ति भराउनुको ऊर्जा चाहिँ यो जीवन हो है। अब म नेपाल सरकारको स्वास्थ्यमा जागिर गएको मान्छे, अब मलाई थप ऊर्जा भएको छ, म एकदम खुसी नै छु, सन्तुष्टि छु।
अहिले यति बेला चाहिँ म यहाँनिर चाहिँ हाम्रो बुवाको घरमा छु र बुवा र म चाहिँ अब चाहिँ बुवा चाहिँ अब ठ्याक्कै अब वर्कसपबाट निस्किनु भयो र अब हामी चाहिँ यो बिजुली निकाल्ने ठाउँमा जाँदैछौँ होइन बुवा? ल जाऊँ बुवा अब। ल यहाँ अब घरमा कोही नरहेछ बुवाको, फेरि बुवाको चाहिँ आज घरमा कोही पनि नहुँदो रहेछ। अब हामी चाहिँ यो बिजुली निकाल्ने ठाउँ मेन चाहिँ अब यो पावर हाउस भनौँ न, पावर हाउसमा चाहिँ जाँदैछौँ अब है।
65 सालमा किनेको मोटरसाइकल हो, चलाउँदैछु
हजुर। अहिले चाहिँ हामी चाहिँ हाम्रो बुवाको यो बिजुली उत्पादन गर्ने ठाउँमा चाहिँ स्पटमा चाहिँ आइएको छ।
स्पोर्टमा।
यहाँ चाहिँ पहिला बुवाको चाहिँ फार्म थियो, यहाँनिर चाहिँ पिकनिक स्पोट थियो, धेरै मान्छेहरू आउँथे भन्ने कुराहरू पनि भयो होइन बुवा?
हो, अब यहाँ यता उँधो यो हेर्नुहोस्, तिनवटा गहरामा एउटा पिकनिक स्पोटले 2000 खुसीले दिन्थ्यो, हामीले टोयलेट दिन्थ्यौँ, पानी बत्ती दिन्थ्यौँ है, 2000 दिन्थ्यो, दिनकै 12,000 आउने गरेर चाहिँ यो 74, 75, 76 साल भयो।
यो चाहिँ अहिले चाहिँ हजुर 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 हजुर
77 सालदेखि त अनि यो कोरोनाले गर्दाखेरि यो अलि मन्दी भयो, ठाउँमा रिसोर्टहरू पनि बने, यही नै हो।
हजुर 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 हजुर
मैले पहिला बगान अर्ग्यानिक कृषि फङ र पिकनिक स्पोट लेखेको थिएँ।
हजुर
अस्ति एउटा चाहिँ यो काठमाडौँबाट यो मेरो उहाँले युट्युबमा हेर्नु भएको रहेछ, अनि यो हो कि होइन भनेर असारको 2 गते आउनुभयो मेरोमा है।
हजुर ए हजुर हजुर
आएर अनि चाहिँ उहाँले एउटा सल्लाह के उहाँ कुनै के प्रोजेक्टमा त काम गर्नुहुँदो रहेछ, उहाँले एउटा सल्लाह के दिनुभयो भने, ओहो बा, यहाँ 1 इन्ची पानीबाट 25वटा बल्ब बल्ने बिजुली निकालेको छ भनेर राखिदिनुहोस् बुवा भन्नुभयो है।
हजुर
र अनि चाहिँ आएर मैले उहाँको अनुरोधमा है, उहाँ चाहिँ बिचरा बुद्ध एयरको जहाजबाट चढेर पोखरा आएर त्यहाँ ट्याक्सी रिजर्भ गरेर यहाँ आएर मसित 2 घन्टा बसेर मकै खाएर जानुभयो।
ए हजुर
र अनि जाने बेलामा उहाँले चाहिँ त्यो यहीँ आएर म बिदाई गर्ने बेलामा अनि उहाँले यो बोर्ड यस्तो नराख्नुहोस् बुवा, यसलाई चाहिँ त यहाँ अरू कुरा तपाईँको आफ्नो राख्नुहोस्, यहाँ 1 इन्ची पानीबाट, त्यतिखेर 1 इन्ची पानी थियो हामीसित, अहिले त बर्सात भएर बढी छ, अहिले 1 इन्ची पानीबाट 25वटा बत्ती बल्ने बिजुली निकालेको छ भनेर राख्नुहोस् भनेर उहाँले भन्नुभयो। र अनि मैले यो राखेको, यो मैले यहाँलाई जानकारी गराएँ। को टेस्टिङ मिसिन टेस्टिङ गरिरहेछ ए मुगुको, यो योबाट नि 25वटा बत्ती बल्छ।
ए हजुर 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 ए यो मेसिनबाट?
हजुर हो हो हो, अहिले हेरौँला यसको दुईवटा गेट होल हुन आवश्यक छ, एउटा मिसिन नचलाउने बेलामा दिने, यो हाइड्रो यहाँ नजिक राख्ने, यो घरको अगाडि राख्ने भनेको के हो भने पानी आफ्नो काबुमा आउने, अनि यसले खाना पनि भयो, नुहाउनु पनि भयो, सब्जी तरकारीलाई नै भयो, हगि करेसा सबैलाई भयो।
ए राइट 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 हजुर हजुर हजुर
त्यसको लागि हामीले यहाँ दुईवटा गेट वाल राखेको।
हजुर
यो हामी यो बन्द गर्छौँ, अब यो गेट वाल बन्द गर्छौँ र हामी उतापट्टि बत्ती बालिदिन्छौँ है त।
हजुर
अब अब मैले अब बत्ती बल्छ है सर,
बन्द भयो। हजुर हजुर हजुर। ए
उहाँ हेर्नुहोस् हो त्यहाँ।
अँ, बल्यो बल्यो बल्यो, बत्ती बल्यो। अँ।
यो ट्यार ट्यार गरेको हावा लिएको है। यो हाम्रो अहिले पानी थोरै छ, पानी त धेरै छ, तर के भने हामीले यहाँ धेरै कचडाहरू आउने भएर ठिकै ठाउँ अर्को ठाउँबाट पानी थोरै ल्याएको हुनाले अहिले यो पाइप ठुलो छ, पानी थोरै भएर हावा लिएको।
ए हजुर हजुर हजुर। ए हजुर
ल हेर्नुहोस्, अब यो अहिले मैले देखाएको ठाउँहरूमा सबै ठाउँमा बल्यो। ल अब आउनु, 60 62 छ है अहिले यहाँ हजुरले देख्नु भएन, 62 छ।
हजुर हजुर।
यो 60बाटै बत्ती बल्न सुरु हुन्छ।
ए अँ।
अहिले दुई भयो। अब यो बिस्तारै बढेर गएर 140-50सम्म पुग्छ यही नोजलले।
ए हजुर। ए अँ।
अघि पानी धेरै थियो नि त, पानी कन्ट्रोल गर्यो नि त नोजलले।
हजुर।
अघि यहाँ पानी धेरै थियो नि, हजुरले देख्नु भएको थियो नि, अहिले थोरै छ, किनभने पानीले पाइपमा चाहिँ नोजल कन्ट्रोल गर्यो हो कि।
हो।
अब यो प्रविधिबाट मैले 2073 सालमा बालेको
ए हजुर हजुर।
कुरा बुझ्नु नि हो। अब यो 2073 सालमा बालेको। अब मैले उहाँ घरमा मेसिन बनाउँछु अनि विभिन्न साइजका पुल्ली राखेर आरपिएम निकाल्छु।
अँ
आरपिएम निकालेपछि अनि अब खास त पानीमै बाल्ने भनेर किन्ने हो मेसिन, अनि पानीमा टेस्ट गर्नलाई यहाँ ल्याउँछु।
अँ।
कुरा बुझ्नु नि, यहाँ ल्याउँछु, टेस्ट गर्छु। अहिले अब यो सोमबारसम्म यहीँ बलिरहन्छ है।
ए हजुर। ए अहिले परीक्षण फेजमै छ यो।
अहिले परीक्षण फेजमा छ। अब यो अहिले अब ऊ अहिले भर्खर 88 दियो हो। ल हेर्नु, यो प्रविधिबाट म यो इन्डिकेटर हो, यो 16 के अरे एम्पियरको चाहिँ एमसिबी हो, यो चाहिँ भोल्ट हो।
हजुर हजुर हजुर।
अनि यो यसलाई यो ए भन्छ, के हो यो अर्थिङ त होइन, के भन्छ यसलाई, के भन्छ मलाई यो भन्न आएन अहिले।
एम्पियर।
ए एम्पियर भनेको यो मिसिनलाई कतिको तकलिफ भयो भन्ने कुरा बताउने हो।
हजुर हजुर हजुर।
अब यो अहिले मिसिनलाई केही तकलिफ भएको छैन, अहिले राउन्डिङमै छ चाहिँ तपाईँको। अब यसलाई ठुलो पानीले बाल्नलाई नोजल हाल्नुपर्छ।
अँ।
अब सानो पानीले हाल्न योभन्दा सानो पानीले पनि बल्छ, यसले पनि बल्छ।
ए हजुर। यो प्रेसर अँ।
यो 7 mm छ वाल है कि, यो 9को छ, उहाँ चाहिँ 12को छ
हजुर।
है। यो अहिले एयर लिइराखेको छ। अब हामी एकछिन उता हेरौँ ल, बत्ती हेरौँ ल, हेर्नुहोस् है।
ल र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बुवाको मेसिन अहिले सुचारू भएको छ र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी यो बत्ती चाहिँ यहाँ बलिरहेको छ। बुवाको यो मेसिन चले पछाडि चाहिँ यहाँ यसरी चाहिँ बत्ती बलिरहेको छ। यस्तै खालको बत्तीहरू लगभग यहाँनिर चाहिँ बुवाले अहिले चाहिँ 20वटा बाल्नुभएको छ र यो मेसिनले लगभग 50वटा बल्छ भन्नुभएको छ र अर्को मेसिनले चाहिँ 20वटा बल्छ भन्नुभएको छ बुवाले है। हजुर हजुर।
यो हाम्रो चाहिँ हो। अब यो बत्ती निभ्यो ल, हेर्नुहोस् उहाँ हेर्नुहोस्, ऊ यो बत्ती हाइड्रोको बल्यो।
यो हाम्रो पर्सनल
कान्छी तिम्रो त्यो ठुलो बत्ती बालिदेऊ त ल, अहिले निभ्यो हेर्नुहोस् त, उता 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 ऊ बल्यो।
निभ्यो निभ्यो हो।
अब हामीले के भने आपतकालीन के पर्छ कसो पर्छ भनेर कहिले कहिले यहाँ कन्ट्रोल गर्ने पनि राखेका छौँ।
यहाँ पनि स्विच।
उहाँ पनि कन्ट्रोल छ, यहाँ पनि कन्ट्रोल छ।
अँ हजुर हजुर, त्यही त करेन्टै लाग्छ होला बुवाले त।
लाग्छ झनक्क पार्छ,
त्यसो कडा कस्तो हुन्छ यो?
अनि झनक्क पार्छ के अरे, तर चाहिँ त्यो रगत चुस्ने काम गर्दैन, हुँदैन।
ए ठिक्क आउँछ यो।
अब यसले यो मिसिनले 3 लिटर राइस कुकरमा के अरे यो राइस कुकरमा भात पाक्छ, अनि ठाडो खालको फ्रिज चल्छ।
हजुर। ए हजुर, यो राइस कुकरमा है। ए अँ, ठाडो खालको त्यो डिप फ्रिजहरू त चल्दैन।
यो सबै यो हाइड्रोको बत्ती। अब यो बन्द, डिप फ्रिज चल्दैन, नचल्ने कुरा बोल्नुहुन्न।
ए हजुर हजुर हजुर, जे हो त्यो भन्नु।
त्यही हो, त्यो ढाँटेर ल्याउँछ, ऊ त्यति चकिलो बत्ती पर्छ। यो
कस्तो लागिरहेछ बुवाले गर्नुभएको यो राम्रो कामको के कस्तो लागिरहेछ हजुरलाई?
बाले उमेर गए नि काम गर्नुभएको रमाइलो राम्रो छ।
हजुर
उमेर अनुसारमा धेरै कुरा गर्नुभयो।
हजुर। अरू वरिपरि मान्छे छिमेकीहरूले के भन्छन् बुवालाई, अब के छ?
अरूहरूले नि राख्ने भन्ने कुरा गर्नुभयो के अरे।
हजुर।
बुवाले बेच्न त 15-16वटा बेचिसक्नु भयो मेसिन, अब अझै अर्डर आउँदैछन्।
ए हजुर हजुर। ए हजुर, मान्छेहरूले किन्न पनि किनेर पनि लैजान्छन् यो।
हजुर, किनिराखेका छन्।
ए हजुर, भनेपछि तपाईँहरू चाहिँ यही बत्ती बाल्नुहुन्छ बेलुका राति चाहिँ?
हामीले यही बत्ती
छन चाहिँ त्यो उतापट्टिको त्यो हाइड्रोको बत्ती पनि छ नि त, यो केन्द्रीय प्रसारण लाइनको।
केन्द्रीय बत्ती छ हामीले, तर हामीले यही हाइड्रो नै चलाउँछौँ।
ए हजुर। ए हजुर हजुर
मिस्टेक हुन्छ। यो हामीले 73 सालमै बगान अर्ग्यानिक कृषि फार्म अनि के अरे फ्यामिली हाइड्रो पिकनिक स्पोट सेराकुना, यसलाई सेराकुना भन्छ।
हजुर हजुर। हजुर
सेराकुनामा हामीले चाहिँ 2000 चाहिँ 71 72 सालदेखि हो यहाँ सुरु भएको, तर बत्ती निकालेको मैले 73 सालमा हो है।
हजुर हजुर। अब यस्तो हजुरलाई केही त्यस्तो प्रोत्साहनहरू कतै अब गाउँपालिकाबाट?
मलाई कसैले केही दिए छैन, मलाई केही दिए छैन।
हजुर हजुर
बरु एउटा मान्छेले के भन्यो भने, अहिले मैले भने हजुरलाई मेरो काम खोजेर मलाई एउटा आत्मसन्तुष्टि के भएको छ भन्नुहुन्छ भने, यो बत्ती निकालेर एउटा मुगुको केटाहरू हेरी यहीँ बस्थ्यो, यो कुखुरा खोरमा बस्थ्यो एउटा 18 वर्षको केटा है।
हजुर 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 हजुर
अनि चाहिँ त्यसले त यहाँ बना दाउरा ल्याउने काम गर्न पनि त्यति नसक्ने पातलो थियो।
हजुर
अनि चाहिँ त्यो जाने बेलामा त्यो कति दिन काम गर्यो, ठेकदारले पैसा दिएर रहेछ। अनि म त घर बस्ने अहिले भएको घरमा हाम्रो अहिले बुहारी नानीले मिसिन खोल्ने, बत्ती बाल्ने, अनि त्यो त खुर्र जाने हेर्ने गर्दो रहेछ।
हजुर हजुर
अनि यो 2-3 महिना बसेपछि अनि चाहिँ त्यसले जाने बेलामा एउटा मिसिन लयो र आएर चाहिँ त्यो के भन्छ टुरो केटा रहेछ, त्यसले मैले 50,000मा बेच्नुपर्ने मिसिन मैले चाहिँ 35,000 भने है।
हजुर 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 हजुर
र अनि चाहिँ त्यसले 55,000 रुपियाँ ठेकदारसित पाएको रहेछ।
हजुर
अनि चाहिँ बाटो खर्च लाग्थ्यो, कति लाग्छ भनेको 20,000 लाग्छ भने, ओहो हुँदैन यो केटालाई दिन भन्ने ठाने।
हजुर
अनि पछि मेरो दया आएर अनि मैले 35,000मा दिएँ। अनि त्यो मिसिन लगेर एर्सा गुम्बा टिप्ने ठाउँमा मोबाइल चार्ज, यो जुन त्यस्तो सानो मिसिन हो नि, त्यस्तो यो के अरे चाहिँ 50 मिटर पाइप 1 इन्चीको गोलो पारेर ढौसोमा बेर्ने मिसिन 18 किलाको बोक्ने, अनि एर्सा गुम्बा टिप्ने ठाउँमा मोबाइल चार्ज गरेर धेरै सबैले यति यति एर्सा गुम्बा दिएछन् है, मोबाइल चार्ज गरिदिने।
हजुर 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 हजुर
अहिलेको घोप्टे जुग छ नि त, मोबाइल नभई नहुने है।
हजुर हजुर हो
अनि चाहिँ त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ त्यो चार्ज सबैले दिएको यति यति भएर नेपालगञ्ज 4 लाख है कति फेला पारेँ भनेर मलाई आएर ढौ गरेर गयो।
हजुर
मलाई त्यो केटाले त्यो गरिखाएछ, मलाई त्यो एकदम आत्मसन्तुष्टि भएको छ, टुरो है झड्केलो बाउसित आएको यहाँ काममा है, त्यस्तो भयो।
हजुर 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 हजुर। र साथीहरू, 70 वर्षको उमेरमा मान्छेहरू कहाँ गएर समय बिताउने भन्ने उमेरमा बुवाले चाहिँ यहाँनिर एउटा एकदमै इनोभेटिभ काम गर्नुभएको छ र यो एउटा हाम्रो समाजको लागि पनि निकै राम्रो काम हो। किन भन्दा उहाँले यो उमेरमा आएर यहाँनिर चाहिँ बत्ती निकालेर समाजलाई र यो देशलाई पनि योगदान दिनुभएको छ। सबैजनाले बुवाले गर्नुभएको यो कामलाई चाहिँ हौसला स्वरूप एकचोटि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। हजुरले यति राम्रो काम गर्नुभएको छ होइन, यो उमेरमा पनि। अब युवाहरू, कतिपय युवाहरू बेरोजगार भएर हिँडिरहेका छन्, युवाहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अनि यसो म त के भन्छु भने म अब अघि म स्वास्थ्यकर्मी हो, अहिले म बिजुली बा है। बिजुली बा भनेपछि मेरो चाहिँ सबैले चिन्ने छन्। मेरो नम्बर जति पनि जतिले राखेका छन् बिजुली बा भनेर राखेका छन्।
हजुर
मेरो नाउँ टेकराज आचार्य हो। तर म के भन्छु भने यो सिप सिकेर नेपालको चाहिँ म के भन्छु भने म मेरोमा आउने हो भने नयाँ यङ केटाहरूले आउने हो भने म सिप सिकाउँछु। यो सिप सिक्नलाई एक दिन त 2 दिन मेरो यो विषय होइन, मेरो विषय त स्वास्थ्यको पाटो थियो। मैले पानीमा खेली खेलीको 1.5 वर्षको अनुभवको कुरा सबै कुरा मैले 1-1.5 घन्टा के अरे 1-1.5 दिनमा चाहिँ सबै बताउन सक्छु। यो सिप सिक्ने हो भने नेपालमा अब म त बुढो भएँ, कति ठाउँमा चाहिँ मैले मिसिन तयार गरेर पठाएको छु भने त्यो ठाउँमा जाने, पानीको भोल्टिकल हेर्ने, पानीको भोल्टिकल, नोजल, मिसिन यस्ता कुराहरू तिनवटा मिलाएपछि बत्ती बल्ने कुरा हो। मिसिनको पाटो आफ्नै छ भने यस्ता चिजहरू सिक्नको लागि नयाँ युवाहरू आउनुहोस्। अनि अथवा नयाँ युवाहरूलाई म अर्को कुरो के भन्छु भने यहाँ मेरो यो गण्डकी रेनबो टाउट ठाउँमा जुन गण्डकी रेनबो टाउटमा पर डे 8 देखि 10 लाखको कारोबार हुन्छ। यहाँनिर मेरो 14 रोपनीको जग्गा छ। यहाँ हामी कम्पनी दर्ता गरेर, यो कुनै साझेदारीमा होइन कि कम्पनी दर्ता गरेर आम्दानी पनि कम्पनी अनुसार, खर्च पनि कम्पनीको अनुसार काम गर्ने हो भने 8-10 लाख कारोबार हुने जाने बाटोमा मेरो जग्गा पर्ने भएको हुनाले हामी सबै मिलेर काम गर्न म नयाँ युवाहरूलाई पनि अथवा इच्छा शक्ति भएका, सम्पत्ति भएका, आइडिया भएका मान्छेहरूलाई पनि म अनुरोध। सजिलो बनाएको छ हेर्नुहोस् न। अब ऊ भित्र टोयलेट हेर्नुहोस्, कोठाहरूमा हेर्नुहोस्।
हजुर हजुर
अब यो लगभग अब यहाँ यो पाइपको बारेमा बताउँछु।
हजुर
यो 40 mm को अथवा 1.5 इन्चीको पाइप हो।
हजुर
यहाँ अहिले 8 mm को चाहिँ नोजल छ।
हजुर
यो के अरे 40 mm भनेको 1.5 इन्ची हो। हेर यो केराको बुटोसम्म त्यहाँसम्म हामीले यो 40 को अथवा 1.5 इन्ची पाइप हालेका छौँ भने माथि 2 इन्ची पाइप हालेका छौँ। 63 mm को पाइप हालेका छौँ। 63 mm को पाइप यो वनमा लगभग 90 डिग्रीको कोण, 80देखि 90 डिग्रीको कोणमा भोल्टिकल पर्ने गरेर 2 इन्ची पाइप हालेका छौँ। अहिले यहाँ पानी थोरै आएछ, किनभने यहाँ बर्सातमा यो खोलामा पानी धेरै आउने भएर हामीले त्यो जुन जाली हालेका छौँ, जालीमा पानी चाहिँ पुवाल सानो पारेको हुनाले यहाँ पानी अहिले कम आएको छ, यो पाइपमा फुल आएको छैन। हामीलाई चाहिने पानी आएको छ, तर के भने अरू पानी यता यो खोल्सामा बगेको छ। यो अब यो तरो लाग्यो किनभने यहाँ ल यो हस् हुने ठाउँ, आते जाते गर्ने ठाउँ हो।
हजुर
यहाँ अब अघि नै मैले भने केही गर्न चाहिँ कोसिस गर्नुहोस् है। पैसा पैसा छ कि विदेश जानु पर्दैन।
हजुर
म उमेरले 70 वर्ष भए पनि मैले 65 सालमा किनेको यो मोटरसाइकल अहिलेसम्म चढ्दैछु।
हजुर
अब हेरौँ कहिलेसम्म चढ्छ।
हजुर
अब म पोहोर यो मोटरसाइकल फेर्छु भनेर गएको, सानोले अब त्यही मर्मत गरेर चढाउनुहोस्, म आएपछि गाडी किन्छु, दाइले गाडी चढाउने अनि गाडीमा हिँड्ने, अब अर्को नयाँ किन्ने होइन भनेर अनि यही मर्मत गरेर चढाएको छु।
ए
गुरुवारको लागि आकस्मिक स्वास्थ्य सेवा कोष खडा गरेका थिएँ।
अँ
प्रत्येक वडामा रहने महिला स्वास्थ्य स्वयंसेविकाहरू राइज हुने गरेर उहाँहरूलाई टेवा पुग्ने गरेर गरेको थिएँ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि त्यहाँबाट यो मैले पोखराको होटल आनन्दमा प्रेजेन्टेसन गरेको यो हो कि होइन भनेर यो नेपालमा स्वास्थ्यमा लगानी USAID को चाहिँ चिफ रहेछ उहाँ।
हजुर
र अनि चाहिँ आएर अनि मलाई 2067 साल साउन 24 गते दिन यहाँ सार्दी खोला स्वास्थ्य, म त्यतिखेर बालुवालै थिएँ, सार्दी खोला स्वास्थ्य चौकीमा नि आउनुभयो, हेरेर मेरो कुरा बुझ्नुभयो है।
अँ हजुर
अब मैले पहिला त गोरा जस्तो लाग्यो, पछि चाहिँ त अब त्यहाँ त शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्र के अरे राजदूत, अब चाहिँ बुद्ध एयरलाइन्सबाट पोखरामा अपरझट कास्कीको सार्दी खोलामा भन्ने पोखरामा ब्रेकिङ न्युज भएछ।
हजुर
अनि पछि सुरक्षाकर्मीहरू भयो अघि, अब आर्मीहरूको चाहिँ 4वटा गाडी, पुलिसहरूको 6वटा गाडी र 10वटा गाडी आए। क्षेत्रीय प्रशासक आउनुभयो, किन हामीलाई खबर नगरेको भन्नुभयो, मलाई यो थाहा भएन अघि।
हजुर
अब चाहिँ आएर अनि त्यहाँबाट होइन तपाईँ भाग्यमानी हो, अमेरिकन राजदूत तपाईँलाई खोज्न आउने भनेको त राम्रो कुरा हो तपाईँको कामको भन्यो।
हजुर
अनि म त्यसपछि उहाँले WHO एउटा चाहिँ वर्कसपमा काठमाडौँमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रमा पारिदिनु भयो, यस्तो मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर। मैले त्यतिखेर WHOकै खानपिन है सेवा सुविधा र 40 दिनमा 3,39,000 रुपियाँ लिएर आउन नि सफल भएँ है।
ए हजुर हजुर अँ
अब त्यस्तै यस्तै हो। अब काम स्वास्थ्य क्षेत्रमा पनि काम गर्दाखेरि
हजुर स्वास्थ्य सेवा पनि तपाईँले निकै राम्रो कामहरू गर्नुभएको रहेछ।
गरेँ।
हजुर
अब म चाहिँ आएर अब त्यो हो, अब यता यता अब मेडिकल राख्नुपर्ने मान्छे यता मोडिएँ।
ठिक छ तर
मेडिकल राखे भए मलाई चिन्दैन थिए है, अहिले धेरै मान्छेले चिन्दछन्।
हजुर
तपाईँले ठाउँ ठाउँमा मैले भने नि त अब ठाउँ ठाउँबाट फोन गर्छन्, तपाईँ बिजुली बा हो भन्छन्, हो हो हो, कहाँबाट फोन नम्बर, तपाईँको युट्युबमा रहेछ हेरेको, हामीलाई साह्रै उपयुक्त लाग्यो भन्छन्।
हजुर
आवश्यक पर्नेले तपाईँको हामी तपाईँलाई कसरी भेटौँ भनेको मैले पोखराबाट आउनुहोस् भनेर भन्छु, टाढा टाढाको मान्छेहरूलाई।
हजुर
अनि चाहिँ त्यही मेसेन्जरमा जोडिएर कुरा गर्छौँ। यस्तै छ।
हजुर
इच्छा शक्ति र निरन्तर प्रयास भयो भने उमेर र पेसाले कहिल्यै सीमा कोर्दैन भन्ने उदाहरण हुनुहुन्छ 70 वर्षीय पूर्व स्वास्थ्यकर्मी टेकनाथ आचार्य बुवा। आफ्नो फर्ममा खेर गइरहेको सामान्य 1 इन्च पानीको सानो धारालाई बिजुलीमा बदलेर उहाँले 20वटा बत्ती मात्र बाल्नु भएको छैन। बत्ती नपुगेका दूर दराजका बस्तीहरूका लागि एउटा नयाँ उज्यालोको सम्भावना देखाउनु भएको छ। सानै प्रयासबाट पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने टेकनाथ बुवाको यो काम साँच्चै नै उदाहरणीय र प्रशंसायोग्य छ। उहाँको यो सृजनात्मक सोच र ऊर्जालाई हाम्रो तर्फबाट हार्दिक सलाम।
म गीतमा पनि चोट खाएको छु।
अँ
43 सालमा एउटा गीतले मलाई साह्रै चोट दिएछ।
हजुर
एउटा बहिनीले के गीत गायो भने लाउने भाइ लाउ माया छिटो, घरको मासु अन्तको दाल मिठो भनी म त्यो जवाफ दिन पाइनँ र उठेको छु।
हजुर
मलाई चोट परेको छ, म कुनै बेला गाउँछु। होस्, गाउँछु, ल ल होस्।
अर्कोचोटि भेट्ने बेला चाहिँ गीत गाउनुपर्छ बुवा है। ल।